प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा नेपाली कांग्रेसका सांसद धनराज गुरुङले करको भार थप नगरी दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताएका हुन्। उनले आफूले गाँजा खेतीका लागि कानुन बनाउनका लागि पटक पटक सुझाव दिँदा पनि यसलाई प्रतिबन्ध गर्दा अरबौं रुपियाँ राजस्व गुमिरहेको बताए। औषधिजन्य पदार्थको रूपमा गाँजाको निर्यात गर्न सके 2 खर्ब रुपियाँभन्दा बढी राजस्व उठ्ने उनले दावी गरे। गुरुङले गाँजा र घरेलु मदिराबारे सकारात्मक व्याख्या र छलफल हुनुपर्नेमा जोड दिए। उनले धार्मिक, सांस्कृतिक, खेलकुद लगायत पर्यटनको सम्भावनालाई अघि बढाउनु पर्ने र चितवनको सौराहालाई हनिमुन सिटी बनाउन सुझाव दिए।
हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भिएना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरैपल्ट मन्त्रीहरूलाई, तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढौँ।
त्यस्तै नेकपा एमाले सांसद रघुजी पन्तले बजेटले राखेका लक्ष्य र उद्देश्य पूरा गर्न ध्यान केन्द्रित गर्नुपर्ने बताए। बजेट कार्यान्वयन हुँदा बजेटले लिएका लक्ष्य पूरा हुन्छ कि हुँदैन भन्ने बारे समीक्षा गर्नुपर्ने उनले बताए। पन्तले अहिलेको बजेटलाई एमाले समर्थन गर्ने भन्दै बजेटका योजना पूरा हुने अवस्था सिर्जना हुनुपर्ने धारणा राखे। उनले बजेट पूर्ण रूपमा यथार्थवादी हुन नसकेको समेत बताए।
हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ। तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्।
त्यस्तै माओवादी केन्द्रका सांसद महिन्द्र राय यादवले बजेटले निर्धारण गरेका प्राथमिकताले आगामी वर्षमा मुलुकको आर्थिक अवस्था थप मजबुत हुँदै जाने विश्वास व्यक्त गरे। कृषि सिँचाइ क्षेत्रमा आएका कार्यक्रमले जनतालाई आत्मनिर्भर बन्नेतर्फ उन्मुख गर्ने वातावरण सिर्जना हुने उनको भनाइ छ।
र 5 रूपान्तरण कृषि, ऊर्जा र संरचना लगायत पर्यटन र उद्यमशीलता औद्योगिक विकासको बारेमा जुन यो राखिएको छ, यसमा मलाई लाग्छ कि सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो। निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ, निश्चित रूपमा यो 10 वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकीकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण।
त्यस्तै अन्य सांसदहरूले बजेट मार्फत आएका कार्यक्रमको कार्यान्वयनमा जोड दिएका थिए। उनीहरूले आर्थिक अनुशासन कायम गरेर बजेटलाई व्यावहारिक रूपमा उतार्न सक्नुपर्ने बताएका थिए।